नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। प्रदेश नम्बर 4 मा जातीय वर्गीय लैंगिक उत्पीडनको अन्त्य गर्न कानून बनाई व्यवहारमा लागू गर्ने प्रदेश नम्बर 4 का प्रदेश सभामुख नेत्रनाथ अधिकारीको भनाई। नवलपुर क्षेत्र अथाह सम्भावना बोकेको क्षेत्र रहेको स्पष्टी। आइतबार काउसतीमा भएको सवारी दुर्घटनामा घाइते एकजनाको मृत्यु, एकजनाको घाइतेको भरतपुर अस्पतालमा उपचार हुँदै। चितवन राष्ट्रिय निकुञ्जमा भएको विक्रम बाबा मेलामा दर्शनार्थीको अत्यन्त भिड बढ्दै। विक्रम बाबामा दर्शन गरे सन्तान प्राप्ति, सुख लगायत मनोकांक्षा पूरा हुने विश्वास। आइतबार भएको राष्ट्रिय सभा निर्वाचन सकियो। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार शशिकला दाहाल विजय। र आईसीसी विश्वकप छनौट क्रिकेट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली सोमबार साँझ त्रिभुवन विमानस्थलमा आइपुग्ने। अब समाचार विस्तारमा। प्रदेश नम्बर 4 का प्रदेशसभा मुख तथा नेकपा माओवादी केन्द्रका नेता नेत्रनाथ अधिकारीले प्रदेश नम्बर 4 मा जातीय वर्गीय लैंगिक उत्पीडनको अन्त्य गर्न कानून बनाई व्यवहारमा लागू गर्ने बताउनु भएको छ। आइतबार उद्योग वाणिज्य संघ नवलपुरले आयोजना गरेको चौथो नवलपुर महोत्सवको समापन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले संविधानमा लेखिएका कुरालाई कानून बनाएर कार्यान्वयन गर्न गराउन आफूले सक्रिय भूमिका निर्वाह गर्ने बताउनु भएको हो। त्यस्तै उहाँले प्रदेश नम्बर 4 मा नवलपुर क्षेत्र अथाह सम्भावना बोकेको क्षेत्र भएको पनि उजागर गर्नुभयो। यातायात, औद्योगिकरण, कृषि लगायतका क्षेत्रमा सम्भावना रहेको उहाँको भनाइ थियो। नेपाललाई नै समृद्ध बनाउन सक्ने फलाम खानी नवलपुरमै रहेको तथ्य व्यक्त गर्दै उहाँले धौबादीको फलाम खानी सञ्चालन र उत्खननमा विशेष ध्यान पुर्याइने उहाँले जानकारी दिनुभयो। त्यस्तै नवलपरासी जिल्ला टुक्रिएर दुई जिल्ला भए तापनि व्यवहारमा त्यस्तो नभएको नवलपुरवासीको गुनासो रहेको भन्दै निकट भविष्यमै नवलपुर जिल्लालाई व्यवहारिक रूपमा छुट्टै जिल्ला भएको महसुस गराउने तर्फ पनि आफ्नो पहल रहने बताउनुभयो। समापन कार्यक्रममा नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष डासुराज पोखरेलको अध्यक्षता रहेको थियो। त्यस्तै नेकपा माओवादीका पोलिट ब्युरो सदस्य किशन शर्मा, नेपाली कांग्रेस नवलपरासीका सचिव बालकृष्ण घिमिरे, समाजसेवी खगेश्वर गुरुङ लगायतका व्यक्तित्वहरूको आतिथ्यता रहेको थियो। फागुन 23 गतेदेखि बर्दघाट सुस्ता पूर्व नवलपुरको काउचोतीमा सुरु भएको चौथो ऐतिहासिक नवलपुर महोत्सव आइतबार समापन भएको छ। उद्योग वाणिज्य संघ नवलपुरको आयोजनामा सञ्चालित महोत्सवको अन्तिम दिन गायिका प्रीति आले, ढाकाराम पौडेल लगायत स्थानीय कलाकारहरूको रोमाञ्चक प्रस्तुति रहेको थियो। यस्तै महोत्सवको सुरुवातीदेखि नै प्रस्तुति रहेको नवलपुर डान्स आइडलको पनि फाइनल प्रतिस्पर्धा सकिएको छ। महोत्सवमा कृषिका विभिन्न प्रदर्शनी, रोमाञ्चक खेलहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुति, नवलपुर डान्स आइडलका नृत्यहरूको निकै आकर्षक प्रस्तुति रहेको थियो। यस्तै महोत्सवको समापन कार्यक्रममा उत्कृष्ट साहित्यिक कविता वाचन, उत्कृष्ट कृषक लगायत विभिन्न विधामा सफल व्यक्ति तथा संघ संस्थाहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। महोत्सवमा नवलपुर जिल्लाका लगायत चितवन, रूपन्देही लगायतका जिल्लाहरूबाट पनि सहभागिता जनाइएको आयोजकले जानकारी दिएका छन्। साथै समापन कार्यक्रममा बोल्नुहुँदै जिल्लालाई पर्यटकीय हिसाबले लगायत कृषि औद्योगिक प्रवर्धनमा महोत्सवको ठूलो टेवा पुग्ने हुँदा यस्ता महोत्सव हरेक वर्ष आयोजना गर्नुपर्नेमा जोड दिएका थिए। नेपालका लोकबाजाहरू मध्ये सबैको आफ्नो उत्तिकै महत्व रहेको हुन्छ। नेपालको जाति, भाषा, धर्म र संस्कृतिको आधारमा भौगोलिक विशेषतासँग जोडिएको हिमाल, पहाड र तराई केन्द्रित सांस्कृतिकको पहिचानसँग जोडिएको पञ्चे बाजाले समाजमा निकै राम्रो प्रभाव पारेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपालका लोकबाजाहरूमध्ये सबैको आफ्नै उत्तिकै महत्व रहेको छ। नेपालको जाति, भाषा, धर्म र संस्कृतिको आधारमा भौगोलिक विशेषतासँग जोडिएको हिमाल, पहाड र तराई केन्द्रित संस्कृतिको पहिचानसँग जोडिएको पञ्चे बाजाले समाजमा निकै राम्रो प्रभाव पारेको छ। एउटा समुदायमा मात्र नभएर सम्पूर्ण समुदायका मानिसहरूले पञ्चे बाजा बजाउन थालेका छन्। मानिसको आर्थिक हैसियत समेत माथि उठ्न सहयोग गरेको छ। नेपालको भौगोलिक, सांस्कृतिक र ऐतिहासिक महत्वको अध्ययनका लागि नेपालमा आउने पर्यटकहरूलाई नेपाली सांस्कृतिक झलकको परिचय दिने र पञ्चे बाजाहरूलाई चिनाउने उद्देश्यले अतिथि स्वागत एवं संस्कारको कार्यक्रममा प्रयोग गरिन्छ। पञ्चे बाजा विभिन्न समय र कार्यक्रम अनुसार भिन्न भिन्न तरिकाले बजाउने गरिन्छ। यस बाजाहरू किन लोप हुँदै गइरहेको छ त बताउनुहुन्छ दाउन्ने देवी नौमती बाजा लघु उद्योग समूहका सदस्य होमराज परियार।
त अगाडि बढ्न सकेन, हामी त दमाई हौँ भन्ने बुढा पार्टी, अब केटाहरू पार्टी चाहिँ बाजा बजाएर हामी सानो भइयो, अब हामी बजाउँदैनौँ भनेर विदेशी केटाहरू विदेशमा भए। यसमा चाहिँ नि बुढा पार्टीले चाहिँ नि यो कोटा लिन सकेनन्, कोटा लिन नसकेपछि बाजा बजाएर सानो जात भयो भनेर केटाहरू विदेशी बाजा लोक हुन्छ। अब छोडिदिने, अब यो ग्रुप चलिरहेको छ, मैले सानै बजाउँछु, म गएपछि यहाँ बाजा हुन्न। राज्यले सहयोग गर्ने भने यो पुरानो राष्ट्रिय बाजालाई राज्यले सहयोग गरेर यो पछाडि परेको दलितलाई अगाडि बढाउनुपर्छ, पछाडि परेकालाई अगाडि बढाउनको लागि।
कुनै पनि कार्यलाई सफल पार्न संगठित अनुशासनको अति नै आवश्यक हुन्छ। अनुशासनमा रहने र अनुशासनमा रहन प्रेरित गर्ने काममा क्रियाशील हुनु पर्दछ। पञ्चेबाजा राष्ट्रिय साधन हो। यसको संरक्षणका लागि नेपालमा पञ्चेबाजा तालिम केन्द्र विभिन्न ठाउँमा स्थापना भएमा पञ्चेबाजा बजाउन सिक्नेहरूलाई सहज हुने थियो। पञ्चेबाजा संरक्षण गर्नु भनेको नेपाली कला संस्कृतिको संरक्षण गर्नु हो। त्यसैले यसलाई संरक्षण गर्नुतर्फ ध्यान दिएको खण्डमा हाम्रो सामाजिक हैसियतमा सुधार आउने र सम्मान, इज्जत, प्रतिष्ठा पनि प्राप्त हुन्छ। राष्ट्रिय रूपले पञ्चेबाजाको सांस्कृतिक पक्षको जगेर्ना गर्न र अन्तर्राष्ट्रिय रूपमा पनि व्यापक प्रचार प्रसार गर्न लोकप्रिय पञ्चेबाजा पछिल्लो समयमा लोप हुँदै गइरहेको छ। विशेष गरी शुभ कार्यमा बजाउने पञ्चेबाजा युवा पुस्ताले चासो नराखिदिँदा लोप हुँदै गइरहेको छ। विगतका समयमा कुनै जाति विशेषले बजाउने पञ्चेबाजा समयको फड्कोसँगै विभिन्न समुदायको व्यावसायिक रूपमा बजाउन सुरु गरेका छन्। यस बाजाका संरक्षणका लागि सरकारबाट के गर्नु पर्ला त बताउनुहुन्छ दाउन्ने नौमती बाजा लघु उद्योग समूहका अध्यक्ष रञ्जित परियार।
हाम्रो यो बाजा नौमती बाजा, दाउन्ने देवी नौमती बाजा लघु उद्योग समूहको अध्यक्ष हाम्रो चलिरहेको छ। तर बढी मात्रामा अब हाम्रो अब बुढो अब केटाहरूले सिकेका छैनन्। केटाहरूले नसिक्दा र अनि हाम्रो अनि त्यहाँबाट चेलीबेटी अब पहिला जमानादेखि नचाहिएन, ननचाउँदाखेरि अब तिनीहरूलाई लिएर हिँड्न नि सरम, नचाउन नि सरम लागेर अलिकति लोप हुँदै गएको जस्तो लाग्छ। तर लगनमा हामीलाई बोलाइरहन्छन्। जोगाइराख्न त अब हाम्रो सरकारले अब ल बाजा सिक भनेर नौमती बाजा पुरै उनीहरूले सम्पूर्ण बाजा ल सिकाउनु है भनेर उहाँले छोड्नुभयो भने अहिलेका केटाहरूलाई तालिम दिन हामीले सकिन्थ्यो। अब आफ्नो आफ्नो बाजा हुन्छ, आफ्नो आफ्नो बाजा अनि घरमा लगेर राखिदिन्छन्, अनि त्यहाँबाट केटाहरूले सिक्ने कुरो हुँदैन। त्यो भएर अनि त्यहाँबाट अरू फाल्टु केटाहरूले सिक्ने कुरो हुँदैन। बाजा उनीको केटाहरू अब तिनीहरू कोही बाहिर गएछन्, कोही कहाँ गएछन्, त्यसो हुँदाखेरि बाहिरको केटाहरू सिकाउन पाइएको छैन। त्यो ठिकै छ, बजाउन थालेको कुनै नराम्रो छैन। अब हाम्रो पेसा भन्नाले पनि अब त्यो खाँचो टरे हुन्छ के, खाँचो टरे हुन्छ। उनीहरू कतिवटा बिहामा जान्छन् र एक ग्रुप एउटै बिहामा जाने हो, अनि त्यहाँबाट हामी पनि गइन्छ। हजुर ठिकै हुन्छ। त्यो पेसा सेसाको यताउता त्यो केही छैन। त्यो हजुर गरेर गरेर खाएको धेरै राम्रो छ हामीलाई।
नेपाली समाजमा प्रत्येक नेपालीको मनमुटुमा बस्न सफल भएको पञ्चे बाजा नेपाली मौलिक संस्कृतिको अनुपम नमुना हो। शुभ साइतको शङ्ख खोज गर्न, विवाह, व्रतबन्ध जस्ता धार्मिक कार्यहरूमा यसलाई ज्यादै महत्वका साथ लिइन्छ। पञ्चे बाजाले नेपालको सांस्कृतिक विश्व सामु चिनाउने काम गरेको छ। त्यस्तै स्वरूपको वादन सामग्रीको प्रयोग सांगीतिक धुनले निकाल्ने बाजा अन्य देशमा पाइँदैन। नेपालमा विगतका दिनहरूमा पञ्चे बाजा धेरै प्रचलित थियो। मध्य समय विभिन्न कारणले पञ्चे बाजाको चलन रोकिए पनि अहिले विभिन्न नियम बनाएर नियमानुसार बाजा बजाउने भएकाले बाजाको प्रचलन बढेको छ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
नवलपरासीको काउसती नगरपालिका 8 थकाली चोकमा आइतबार भएको सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका मोटरसाइकल चालकको उपचारका क्रममा मृत्यु भएको छ। बा 2 ख 3922 नम्बरको माइक्रो र विपरीत दिशाबाट आएको लु 34 प 7086 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा रूपन्देहीको बुटोल उपमहानगरपालिका 10 निवासी मोटरसाइकल चालक 20 वर्षीय रामबहादुर आले र नवलपरासीको गैडाकोट 10 निवासी 30 वर्षीय बसन्ती थापा गम्भीर घाइते भएका थिए। घाइते मध्ये मोटरसाइकल चालक आलेको निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। घाइते थापाको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। यस्तै काउसतीको कालीगण्डकी चोकमा दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा 3 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको जिल्ला ट्राफिक कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ गइरहेको ग 4 प 6521 नम्बरको बाइक र विपरीत दिशाबाट आइरहेको लु 35 प 6428 नम्बरको पल्सर बाइक एक आपसमा ठक्कर खाँदा सो दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको कालीगण्डकी अस्पतालमा उपचार भइरहेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग चितवन राष्ट्रिय निकुञ्जको बीच भागबाट बन्ने भनिएको रेलमार्ग पथलैयाबाट हेटौडा ल्याउने र राजमार्ग क्षेत्र हुँदै भरतपुर नवलपरासीको चोरमारामा जोड्ने भएको छ।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग चितवन राष्ट्रिय निकुञ्जको बीच भागबाट बन्ने भनिएको रेलमार्ग पथलैयाबाट हेटौडा ल्याउने र राजमार्ग क्षेत्र हुँदै भरतपुर नवलपरासीको चोरमारामा जोड्ने भएको छ। रेलवे विभागले पथलैयाबाट माडी क्षेत्रको जंगल हुँदै रेलमार्ग निर्माणका लागि प्रस्ताव गरेको थियो, तर चितवन राष्ट्रिय निकुञ्जले रेलमार्ग बीच भागबाट लैजाँदा दुर्लभ वन्य जन्तुहरूको संरक्षणमा चुनौती थपिने भन्दै अनुमति नदिने अडान लिएको थियो। निकुञ्जले नमानेपछि विभागले रेलमार्गलाई पथलैयाबाट हेटौडा ल्याउने र राजमार्ग क्षेत्र हुँदै भरतपुर नवलपरासीको चोरमारामा जोड्ने गरी सम्भाव्यता अध्ययन सकेको छ। यो क्षेत्रबाट रेलमार्ग बनाउने गरी रुट सर्वे सकिएको अब विस्तृत परियोजना प्रतिवेदन डीपीआर को प्रतिक्रिया अघि यो क्षेत्रबाट रेलमार्ग बनाउने गरी रुट सर्वे सकिएकाले अब विस्तृत परियोजना प्रतिवेदन डीपीआर को प्रक्रिया अघि बढाउने तयारी गरिएको डिभिजनल इन्जिनियर प्रकाश उपाध्यायले जानकारी दिनुभयो। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत अहिले बर्दियावास सिमरा खण्डमा 30 किलोमिटरको रेलवे ट्र्याक निर्माण भइरहेको छ। पहिलो चरणमा महोत्तरीको बर्दियावासदेखि सर्लाहीको लालबन्दीसम्मको खण्डमा ट्र्याक खोल्ने काम हुँदैछ। पर्याप्त बजेट नहुँदा यो खण्डमा कामको गति सुस्त छ। सरकारले पूर्व पश्चिम रेलमार्गको मूल रुटलाई 9 खण्डमा विभाजन गरेको छ। मूल खण्डहरू 945 किलोमिटर भने पनि पोखरा काठमाडौँ, काठमाडौँ वीरगञ्ज लगायत सहायक रेलमार्गलाई जोड्ने हो भने 1376 किलोमिटर हुनेछ। काठमाडौँ वीरगञ्ज रेलमार्ग निर्माणको अध्ययन गर्न परामर्शदाता छान्ने प्रक्रिया अन्तिम चरणमा छ। मुख्य खण्डको बुटोलदेखि गड्डा चौकीसम्म 4वटा खण्डमा अहिले डीपीआर तयार गर्ने काम धमाधम भइरहेको छ। 421 किलोमिटरको बुटोल लमही, लमही कोहलपुर, कोहलपुर सुखड, सुखड गुडा चौकी खण्डहरूमा चिनिया र कोरियन कम्पनीहरूको संलग्न छन्। आगामी अक्टोबरसम्म पश्चिमतर्फको खण्डको डीपीआर तयार गरिसक्ने योजना बनाइएको उपाध्यायले जानकारी दिनुभयो। पूर्व पश्चिम रेलमार्गमा तीव्र गतिको बुलेट रेल नै कुदाउने योजना सरकारको छ। पूर्व पश्चिम रेलमार्गको निर्माणको प्रक्रिया सन् 2008बाट नै सुरु भएको थियो, तर रेलमार्ग निर्माणको कार्यले अझै गति लिन सकेको छैन।
बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक। प्रदेश नम्बर 4 मा जातीय वर्गीय लैङ्गिक उत्पीडनको अन्त्य गर्न कानून बनाई व्यवहारमा लागू गर्ने प्रदेश नम्बर 4 का प्रदेश सभामुख नेत्रनाथ अधिकारीको भनाई। नवलपुर क्षेत्र अथाह सम्भावना बोकेको क्षेत्र रहेको स्पष्टी। आइतबार काउसतीमा भएको सवारी दुर्घटनामा घाइते एकजनाको मृत्यु, एकजनाको घाइतेको भरतपुर अस्पतालमा उपचार हुँदै। चितवन राष्ट्रिय निकुञ्जमा भएको विक्रम बाबा मेलामा दर्शनार्थीको अत्यन्त भिड बढ्दै। विक्रम बाबामा दर्शन गरे सन्तान प्राप्ति, सुख लगायत मनोकांक्षा पूरा हुने विश्वास। आइतबार भएको राष्ट्रिय सभा निर्वाचन सकियो। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार शशिकला दाहाल विजय।
र आईसीसी विश्वकप छनौट क्रिकेट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली सोमबार साँझ त्रिभुवन विमानस्थलमा आइपुग्ने।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज।
जनशक्तिको अभाव भएपछि पूर्वी नवलपरासीको एकमात्र ढाका कपडा उत्पादन केन्द्र बन्द हुने अवस्थामा पुगेको छ। देवचुली नगरपालिका 2 मा रहेको ढाका कपडा उत्पादन केन्द्रले दक्ष कामदार नपाउँदा उत्पादन केन्द्र नै बन्द गर्नुपर्ने अवस्था आएको केन्द्रका प्रमुख हरिप्रसाद श्रेष्ठले बताए। 2063 सालमा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत स्थापना भएको ढाका कपडा उत्पादन केन्द्रले वार्षिक 30 देखि 40 लाख रुपियाँसम्मका ढाका कपडा देशका विभिन्न स्थानमा निर्यात गर्दै आएको थियो। तर जनशक्तिको अभावका कारण हाल ढाका उत्पादन केन्द्रले सोचे जति कपडा निर्यात गर्न सकेको छैन। स्थापना बेला केन्द्रमा 25 जना जनशक्ति रहे पनि हाल 7 जनाले काम गर्दै आएका छन्। चितवन राष्ट्रिय निकुञ्जमा शनिबारदेखि सुरु भएको विक्रम बाबा मेलाको आइतबार दोस्रो दिन दर्शनार्थीको अत्यन्तै भीड बढेको थियो। चैते दशैंको अवसरमा लाग्ने विक्रम बाबा मेला निकुञ्ज भित्रको एक सालको रुखको फेदमा विक्रम बाबा भनेर पूजा गरिन्छ। प्राकृतिक पूजक रहेको हुँदा मेला विक्रम बाबाको थान मात्र छ। हरेक वर्ष चैत औंसीदेखि पूर्णिमासम्म मेला 15 दिन चल्छ। मेलामा 4 लाख भक्तजनहरू आउने मेला संयोजक माधव आचार्यले जानकारी दिए। अघिल्ला वर्षहरूमा राप्ती नदीबाट मेला जान डुङ्गाको व्यवस्था गरिएको थियो, तर डुङ्गा दुर्घटना भएपछि यसलाई हटाइएको संयोजक आचार्यले बताए। अहिले राप्ती नदीको पुलबाट मात्रै आउने जाने व्यवस्था गरिएको छ। विक्रम बाबामा दर्शन गरी सन्तान प्राप्ति, सुख लगायत मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। भक्तजनले विक्रम बाबा दर्शन गर्ने र पशुपक्षी बलि दिने गर्दछ। किम्बदन्तीका अनुसार विक्रम नाम गरेको आदिवासी थारू गुरौं बाघको आक्रमणबाट ज्यान गएको ठाउँमा पूजा गरे भाकल पूरा हुने, परिवारमा शान्ति, सन्तान प्राप्ति, मनोकामना पूरा हुने विश्वास छ। विक्रम बाबा परापूर्वकालदेखि थारू जातिले पूजा गर्ने भए पनि पछिल्लो समय अन्य जात जातिहरूको पनि यसमा आस्था बढेर गएको छ। मेलामा निकुञ्ज बारी, होटल, खुद्रा सामग्री, कपडा लगायतका स्टलहरू राखेका छन्। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार शशिकला दाहाल विजय हुनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा भएको चुनावमा दाहालले 45 मत ल्याएर विजय हुनुभएको हो। नेपाली कांग्रेसकी वृन्दा देवी आले राणाले 11 मत पाउनुभयो। राष्ट्रिय सभामा एमालेका 29 र माओवादी केन्द्रका 13 गरी वाम गठबन्धनका 42 जना सांसद रहेका छन्। कांग्रेसका 13, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीका क्रमशः 2-2 सांसद रहेका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा 56 जना सांसदको उपस्थिति रहेको थियो। प्रहरीले प्रदेश नम्बर 4 को मनाङबाट प्रदेशसभा सदस्यमा निर्वाचित फरार माननीय राजीव गुरुङतर्फ दीपक मनाङ्गेलाई खोजी गर्ने रेड कर्नर नोटिस जारी गरेको छ। नेपाल प्रहरीको इन्टरपोल शाखाले केही दिन अघि मनाङ्गेको नाममा नोटिस जारी गरेको प्रहरी प्रवक्ता मनोज नेउपानेले जानकारी दिनुभयो। प्रदेश सांसद मनाङ्गे फौजदारी मुद्दामा दोषी ठहर भएको तथ्य बाहिर आएसँगै फरार रहेका छन्। उनले आफू निर्वाचित भएपछि शपथ पनि लिएका छैनन्। मनाङ्गेलाई अब इन्टरपोलमा 192 देशका प्रहरीले खोजी गर्नेछन्। फरार रहेका मनाङ्गे भारतमा लुकेर बसेको प्रहरीले दावी गरिरहेको छ। अब जनताको विचार। कृषि, औद्योगिक तथा पर्यटन विकासका लागि आजभोलि विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएका छन्, जसमा कृषि उत्पादित वस्तु प्रदर्शन, औद्योगिक वस्तु प्रदर्शनी गर्ने गरिन्छ। यसैबीच आज हामीले कृषि, औद्योगिक तथा पर्यटन विकासका लागि महोत्सवको कस्तो भूमिका रहेको छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
महोत्सवले चाहिँ हामी किसानहरूलाई पनि उत्साहित गराउँछ। अनि फेरि व्यापार व्यवसायहरूलाई पनि उसको विज्ञापनको चाहिँ राम्रो भूमिका निर्वाह गर्छ जस्तो लाग्छ मलाई। अनि हामी किसानहरूलाई पनि उत्साहित गराएर पुरस्कृत गराएर चाहिँ अझै जागरुकतिर लैजान्छ जस्तो लाग्छ।
व्यापार व्यवसाय गर्नलाई धेरै उत्सुक ल्याएको छ। जस्तै कृषि भए, अब कृषिका ज्ञानहरू धेरै प्राप्त भए, त्यहाँ भएका चिजहरू देखे र त्यसको बारेमा पनि कसरी गर्नु पर्दो रहेछ भन्ने कुरो त्यहीँबाट महसुस भए र अन्य व्यापारीहरूलाई पनि धेरै नै फाइदा पुर्याएको छ। तिनीहरूले व्यवसायमा पनि यसरी फस्टिनुपर्छ भन्ने कुरालाई धेरैले महसुस गरिसकेका छन्।
अब यसमा सब हर बजारहरू लाग्छन्, सेट दोकानहरू लागेका छन्, कृषिका सामानहरू पनि बिक्छन्, माछाहरूदेखि लिएर यस्ता होटलहरू, होटल व्यवसायहरू लगायत दोकान फेन्सीहरू, बच्चाका खेलौनाहरू आदि इत्यादिहरू सबै त्यहाँबाट बिक्रीहरू हुन्छन्। कृषिलाई फाइदाजनक महोत्सव लाग्छ।
अब अहिले पनि अब के अरे बेरोजगारी समस्या छ। अब यो कृषि पर्यटनले होइन, त्यसको लागि राम्रै गर्छ।
अब अन्तर्राष्ट्रिय न्युज। रुसमा राष्ट्रपति चुनावको लागि मतदान सुरु भएको छ। राष्ट्रपतिका लागि वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन सहित 8 जना उम्मेद्वार छन्। रुसको सुदूरपूर्वी क्षेत्रमा मतदान सुरु भएको 9 घण्टापछि मात्रै मस्कोमा मतदान सुरु भएको बीबीसीले जनाएको छ। राष्ट्रपतिको चुनावमा मतदान गर्ने मतपत्रमा 8 जना उम्मेद्वारको नाम वर्णानुक्रम अनुसार राखिएको छ। वर्तमान राष्ट्रपति पुटिन तेस्रो कार्यकालका लागि प्रतिस्पर्धामा हुनुहुन्छ। यो चुनावमा विजयी हुने व्यक्ति 6 वर्षका लागि राष्ट्रपति बन्नेछ। अब खेल न्युज। आईसीसी विश्वकप छनौट क्रिकेट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली सोमबार साँझ त्रिभुवन विमानस्थलमा आइपुग्ने भएको छ। विश्वकप क्रिकेट छनौट अन्तर्गत 2 खेल जितेको नेपालले क्रिकेट इतिहासमा सबैभन्दा ठूलो उपलब्धि हासिल गरेको छ। नेपालले पहिलो पटक एक दिवसीय मान्यता पाएको छ। समूह चरणमा हङकङलाई जितेको नेपालले पहिलो प्ले अफमा पपुवा न्युगिनीलाई हराउँदै एक दिवसीय मान्यता पाएको हो। सातौं स्थानका लागि भएको खेलमा भने नेदरल्यान्डसँग 45 रनले हारेको नेपाल आठौं स्थानमा रहन सफल भएको हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। प्रदेश नम्बर 4 मा जातीय वर्गीय लैङ्गिक उत्पीडनको अन्त्य गर्न कानून बनाई व्यवहारमा लागू गर्ने प्रदेश नम्बर 4 का प्रदेश सभामुख नेत्रनाथ अधिकारीको भनाई। नवलपुर क्षेत्र अथाह सम्भावना बोकेको क्षेत्र रहेको स्पष्टी। आइतबार काउसतीमा भएको सवारी दुर्घटनामा घाइते एकजनाको मृत्यु, एकजनाको घाइतेको भरतपुर अस्पतालमा उपचार हुँदै। चितवन राष्ट्रिय निकुञ्जमा भएको विक्रम बाबा मेलामा दर्शनार्थीको अत्यन्त भिड बढ्दै। विक्रम बाबामा दर्शन गरे सन्तान प्राप्ति, सुख लगायत मनोकांक्षा पूरा हुने विश्वास। आइतबार भएको राष्ट्रिय सभा निर्वाचन सकियो। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार शशिकला दाहाल विजय। र आईसीसी विश्वकप छनौट क्रिकेट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली सोमबार साँझ त्रिभुवन विमानस्थलमा आइपुग्ने। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarsantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।